मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
होइन होला। मैले आफै टिपेर डस्टबिनमा राखेँ होइन। सरसफाइमा जोड दिउँ, सबैलाई अहिलेदेखि नै सिकाउनुपर्छ यी नानीहरूलाई। मैले
यस कार्यक्रममा प्रमुख अतिथिज्यू मेयर साहबले मादल बजाउँदै हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरूमा, सम्पूर्ण विद्यालय परिवारमा मेरो नमस्कार। म लेखक दिवसको हजुर, म चाहिँ गीत गाउँदैछु, सरले बजाउँदै हुनुहुन्छ। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। धन्यवाद। एक अन्तरा त गाउनु पर्छ कि। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। हामीले यत्तिकै
हाम्रो धरती चाहिँ केले उहाँले बजाउने? ल ल, ए उहाँको आफ्नै छ? ए ल ल, आहा, गीत चाहिँ मैले गाउनु पर्ने? मैले गाउनु पर्ने? तपाईँले नै गाउने? ल ल, त्यो ल्याउनु त, त्यो यसो अडाइदिनु उहाँलाई।
गीतलाई मेयर साहबले बनाउनु भएको, गाउनु भएको, म कोसिस गर्छु अलिकति गाउने मादल बजाएर। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। नानीहरूले पनि गाउँदा हुन्छ बिस्तारै। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते मानो गरौँ आज सच्याएर आफैलाई, हाते मानो गरौँ आज सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ।
एकदम राम्रो।
नानीहरूलाई।
अतिथिको आसन ग्रहण गर्न गइरहेको छु। हाम्रो एकदम स्कुलकै छेउमा बस्ने हाम्रो शिक्षक अथवा हामीलाई सुझाव दिइरहने अभिभावक जितबहादुर विष्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र आज हामी यो मादल प्रशिक्षण कार्यक्रममा उपस्थित भएका छौँ र यस मादल प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्न गइरहेको बेला हाम्रो यस दिपेन्द्र आधारभूत विद्यालय स्मृति आधारभूत विद्यालयका प्रधानाध्यापक ज्यूलाई यस कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन पनि म र आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषक सर। आज मिति 2081 साल 9 महिना 29 गते, यो पौष महिनाको हामी अन्तिम दिनमा छौँ, यो मसान्तको दिनमा। आज यो नगरको हाम्रो चाहिँ मादल प्रशिक्षण कार्यक्रम हामीले यस विद्यालयमा सुरुवात गर्न पाएकोमा एकदमै खुसी छु म। म लगायत हाम्रो विद्यालय परिवार, हामी विद्यार्थी भाइ बहिनीहरू चाहिँ ज्यादै नै खुसी छौँ। अब आजका प्रमुख अतिथि रहनु हुनु भएको छ हर्कराज राईज्यू, हाम्रो विशिष्ट अतिथिज्यू हुनुहुन्थ्यो हाम्रो सूर्यबहादुर भट्टराई वडा अध्यक्षज्यू आइपुग्नु भएको छैन, उहाँ नै आउनुहुन्छ होला। अब हामीसँगै हुनुहुन्छ संस्थापक अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, यहाँ उपस्थित हाम्रो शिक्षा शाखाबाट पाल्नुभएका प्रतिनिधिमूलक ढङ्गले आउनुभएका चन्द्रकुमारी राईज्यू लगायत हाम्रो मादल प्रशिक्षक नगरले राखेको हाम्रो एउटा के भन्छ नगरपालिकाले हाम्रो गौरवको कुरा हो, हाम्रो सङ्गीतकार गायक लेखु विवशज्यू, यहाँहरू सम्पूर्णलाई हाम्रो विद्यालयको तर्फबाट न्यानो स्वागत गरेँ मैले। यो कार्यक्रममा एकदमै गर्वले छाती फुलेर आउँदो रहेछ। हाम्रो नगर प्रमुखज्यूले चाहिँ एउटा धरानलाई श्रम संस्कृतिको सहर भनेर जसरी चिनाउनु भएको छ भने अब यो कार्यक्रमले उहाँले सुरुवात गरेको हुनाले चाहिँ धरानलाई एउटा सङ्गीतको सहर, कला संस्कृतिको सहर भनेर त पहिल्यैदेखि चिनिएको थियो नै, त्यो कुरालाई चाहिँ अझ धेरै पुष्ट्याइ गरिरहेको छ कि यो मादल प्रशिक्षण कार्यक्रम नगरले प्रशिक्षकको रूपमा राखिदिएको छ लेखु विवशज्यूलाई। यो कुराले हाम्रो बालबालिकादेखि नै सङ्गीत कलाप्रति एउटा लगाव पुग्नेछ, त्यसको लागि ठुलो टेवा पुगेको मैले महसुस गरेकी छु। हाम्रा कतिपय विद्यार्थी भाइ बहिनीहरू पढाइमा मात्र नभएर उनीहरूको हरेक कला हुन्छ, बहुमुखी प्रतिभाका धनी हुन्छन्, कोही न कोही केही न केहीमा, कोहीसँग केही छैन भने पनि अन्तर्निहित कुरा एउटा न एउटा कुरा त ईश्वरले दिएर पठाउनु भएकै हुन्छ सबैलाई। त्यो निखारता ल्याउनको लागि हामी विद्यार्थीहरूको त्यो प्रतिभा चिनेर उनीहरूलाई बाहिर प्रस्फुटन गराउनको लागि चाहिँ हाम्रो नगर प्रमुखज्यूले यो कदम चाल्नु भएको छ। एकदमै सराहनीय कार्य छ, यसको हामी चाहिँ मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। जसरी श्रम संस्कृतिको पार्क भनेर सहर भनेर जसरी चिनिराखिएको छ यो देशदेखि विदेशसम्म भने अब हाम्रो विद्यालय तहदेखि नै हामीले कलाकारहरू उत्पादन गरेर चाहिँ यो धरानलाई चाहिँ कला संस्कृतिको पनि सहर हो है भनेर चिनाउनको लागि एउटा आन्तरिक तथा बाह्य पर्यटनमा पनि टेवा पुग्ने मैले महसुस गरेको छु। र यो कार्यक्रमहरू चाहिँ बिचमा कतै नअड्किकन निरन्तरता पाइरहोस् भन्ने पनि अपेक्षा गरेको छु। यति भन्दै यो कार्यक्रमको सङ्गीत प्रशिक्षणको औचित्यलाई मैले यति नै प्रस्ट्याउन चाहेँ। अहिले यसको उद्देश्य, यसको फाइदा बेफाइदा भोलि पर्सि गएर हामी सुरुवात गरिसकेका छौँ, यसको के आउँछ त असर भन्ने कुरा त अब आजको 5 वर्ष 10 वर्ष पछाडि मात्रै देखिएला। त्यसको अहिले गरेको कार्यको फल भनेको त हामीले पछि मात्र पाउने हौ, त्यो फलको प्रतीक्षा गर्न छ। हाम्रा जति पनि भाइ बहिनीहरू सङ्गीतमा हामीले त उहाँले प्रशिक्षण नराखिकन यस विद्यालयले त के पनि गरेको छ भन्दाखेरि सङ्गीत कक्षा सानो थोरै भए पनि केही सामग्रीहरू तयार पारेर हामीले हार्मोनियम, गिटार, मादलदेखि लिएर सङ्गीत प्रशिक्षणको काम भइरहेको छ। एकजना यहाँ हाम्रो स्कुलमा एकजना हाम्रो गुरुवा भाइ हुनुहुन्छ बस्नुभएको, उहाँले चाहिँ गराइराख्नु भएको छ। मैले रुटिन पनि बनाएको छु। आइतबार, सोमबार, मङ्गलबार चाहिँ उहाँले सङ्गीत कक्षामा लगेर सङ्गीत सिकाउनुहुन्छ भने बुधबार र बिहिबार चाहिँ डान्स पनि सिकाइदिनुहुन्छ। हामीलाई सहयोग गरिरहनु भएको छ बिना पैसामा उहाँले है। यो चाहिँ हाम्रो खुसीको कुरा छ। अब नगरपालिकाले यस कुरालाई बढुवा दिँदै हामीलाई यो चाहिँ आवश्यकता हो है धरानको भनेर एकजना प्रशिक्षक राखिदिइसक्नु भएपछि प्रशिक्षकज्यूले विभिन्न विद्यालय विद्यालयमा गएर यसरी प्रशिक्षण दिनुहुनेछ। हाम्रा भाइ बहिनीहरूले मादल प्रशिक्षणमा सहभागी हुनुभएका, नाम टिपाउनुभएका भाइ बहिनीहरूले यसमा चाहिँ एकदम लागि परेर यसको प्रतिफल दिनुहुनेछ, मेयर साहबलाई खुसी बनाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै अहिलेलाई मैले बिदा माग्न चाहेँ। धन्यवाद।
धन्यवाद प्रज्यू। उहाँले सङ्गीतको एउटा अंश मादल र हाम्रा भाइ बहिनीहरूले पनि एउटा मादल बजाउने कला अथवा अन्य।
भाइ बहिनीहरूले एकछिन सुन्ने। सर्वप्रथम त हामीले बजाउनुभन्दा अगाडि मादल भनेको के हो र मादलका भागहरूलाई के के भनिन्छ भन्ने विषयमा नि बुझ्नुपर्ने हुन्छ। र भाइ बहिनीले ध्यान दिने त, तपाईँहरूले बोक्नु भएको छैन मादल? हो, ल म भन्दै गर्छु है। यहाँ हामीले यो भाइ बहिनीहरू मादल, समग्रमा मादल यो पौराणिक एउटा इतिहास बोकेको मादल हाम्रो देशमा होइन, यो इन्डियामा नि बजाइन्छ है, तर हाम्रो देशमा विशेष देउसी र तेउली इत्यादि आदि आदि डान्सहरू के के दुनियाँ यो पर्वहरूमा पनि बजाइने मादल हो। र मादल हेर्नु भएको छ तपाईँहरूले, यो बाहिरको भागलाई के भन्छ? मादलको बाहिरको भागलाई घार, घार, यो काठको भागलाई के भन्छ? घार। घारमै टाँसिएर आएको डोरीलाई के भन्छ? तान हो। अनि यो भिर्नेलाई के भन्छ? होइन, जुइनो। के अरे? हो, घार, तान, जुइनो भयो कि भएन? जुइनो, तिनवटा आइटम भयो। अब यतापट्टिबाट हेर्नुहोस् फेरि, यो कालो भागलाई के भन्छ? यस, खरी। कालोदेखि छेउको भागलाई के भन्छ? यो सेतो भागलाई मैदान। के भन्छ? मैदान भन्छ कि भन्दैन? मैदानदेखि आउटको भागलाई के भन्छ? यहाँ छेउकोलाई चाटी। अब बुझ्यो? बुझ्यो? ल, अब मादल त बुझ्यौँ हामीले, तर मादलको एकातिर बजाउँदा के निक्लिन्छ? बोल भन्ने हुन्छ सङ्गीतको भाषामा। मादल बज्दा बोल निकाल्छ त्यसले अपसे आप। कुरा बुझ्यो? ल, दायाँ बजेको दायाँपट्टि बज्दाखेरि के बोल निक्लिन्छ, बायाँपट्टि बज्दा के बोल निक्लिन्छ भन्ने कुरा सुनेर मादल बजाउने। ल ल, समग्रमा यो डिटेल्समा छ, धेरै धेरै लामो छ, तर म छोटकरीमा भन्न चाहन्छु। ल भाइ बहिनीहरू, यो मोटो भाग दायाँ राख्दा पनि हुन्छ, बायाँ राख्दा पनि हुन्छ है। मोटो हो, ठुलो भाग, ठुलो भाग, यसलाई के भन्छ? घी। बुझिसक्यो, ताङ, घी ताङ होइन? अब घी ताङ त भयो, फेरि दुइटै हान्नुहोस् त, के भयो? दुइटा एकैचोटि के भयो? घिन, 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 घिन हो, भयो कि भएन? घी, यता घी मात्रै हो, फेरि यता ताङ मात्रै हो, घी ताङ। अब अर्को छ एउटा घी ताङ खत, खत भनेको रोक्ने, यसरी रोक तिनवटा औँलाले। ल, समग्रमा यही कुराहरू हुन्, तर यसलाई विस्तृत रूपमा जानुपर्छ, बजाउनुपर्छ, सिक्नुपर्छ। ल ल, बजाउने त कस्तो किसिमले बजाउनुहुन्छ तपाईँहरू?
सबैजना चुप शान्त रहनु ल, यस्तो गरेर बस्नु, यस्तो गरेर, यस्तो गरेर बस्नु, यस्तो गरेर, यस्तो गरेर बस्नु त एकछिन सानो नानीहरू। धन्यवाद सबैजनालाई। हाम्रो यो मादल प्रशिक्षण कार्यक्रम आज यहाँबाट सुरु गरिराखेका छौँ। कार्यक्रमका अध्यक्ष यस विद्यालयका विद्यालयका अन्य शिक्षक शिक्षिकाज्यूहरू, हाम्रो व्यवस्थापन समितिका अध्यक्ष, शिक्षा महाशाखाका कर्मचारीज्यू र यहाँ अन्य उपस्थित अभिभावकज्यूहरू सबैजना र विद्यार्थी नानीहरू, पत्रकार मित्रहरू सबैलाई न्यानो नमस्कार छ। यो सङ्गीत भन्ने बित्तिकै मलाई पनि एकदमै मनपर्ने है, मेरो जीवनको एउटा अभिन्न अङ्ग हो सङ्गीत जस्तो लाग्छ मलाई। मैले हुन त बजारमा होइन सङ्गीतको पेसा गरिनँ, सङ्गीतको क्षेत्रमा म भनौँ न बजारमा बिक्नु पनि पर्दो रहेछ, त्यस्तो किसिमको बन्न नसके पनि गीत सङ्गीतलाई मन पराउने, साहित्यलाई मन पराउने मान्छे हो होइन। र थुप्रै मैले आफ्ना गीतहरू लेखेका छु। अब सिक्दै पनि लेखियो, लेख्दै पनि सिकियो है। अनि त्यो गीतलाई कम्पोज पनि गर्ने मैले कोसिसहरू थुप्रै गरेको छु। र विगतमा मैले चाहिँ नि एउटा एल्बम पनि ल्याएँ, तर भनौँ न त्यसले चाहिँ लोकप्रिय बन्न सकेन ती गीतहरू। तर गीत भनेको के जस्तो मलाई चाहिँ लाग्छ भने मेरो जीवनमा है, अब मैले मेरो पर्सपेक्टिभबाट बोल्ने हो, अरूले के भन्छ के अनुभव गर्छ भन्ने फरक कुरा हुनसक्छ। तर मैले अनुभव गर्दाखेरि चाहिँ गीत भन्ने, सङ्गीत भन्ने कुरा चाहिँ हरपलको साथी जस्तो लाग्छ मलाई चाहिँ है। आफू बाँचिन्जेलसम्म विभिन्न खालका हामीलाई चाहिँ नि अनुभूतिहरू हुन्छ। कहिले हामी खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ, कहिले एकदम भनौँ न नाचौँ नाचौँ लाग्दो, कहिले रोम रोम जस्तो लाग्दो, त्यो खालको अनुभूतिहरूबाट जीवन गुज्रिरहँदाखेरि त्यो अनुभूतिको अभिव्यक्तिलाई चाहिँ गीत सङ्गीतको रूपमा मैले चाहिँ लेखेँ है। र अर्को कुरा मैले के पनि बुझेको छु जस्तो लाग्छ भने यो गीत सङ्गीत भन्ने चाहिँ मानव अभिव्यक्ति भन्छ होइन। हामी केही कुरा भन्न चाहन्छौँ, अरूसँग कुराकानी गर्न चाहन्छौँ, केही सन्देश दिन चाहन्छौँ, त्यसको सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो, गीत हो। त्यसले गर्दाखेरि म चुनाव जित्नुको पछाडि मेरो गीतहरू छ क्या है, त्यो गीतहरू नभएको त जित्दिनँ थिएँ होला। अहिले श्रमदान त मेरो गीतहरूले गर्दै हो होइन। भन्नुको मतलब त्यस्तो एउटा शब्द, त्यस्तो एउटा सुन्दर अभिव्यक्ति जुन अभिव्यक्तिले अरू मान्छेलाई भन्न खोजेको कुरा, एउटा व्यक्तिले अरूलाई भन्न खोजेको कुरा चाहिँ प्रभावकारी ढङ्गबाट है हामीले चाहिँ व्यक्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो गीत सङ्गीत मलाई चाहिँ मन परेको हो। अब गीत सङ्गीत मन पराउने मान्छे भइसकेपछि पक्कै पनि त्यो क्षेत्रमा केही कुराहरू गर्नुपर्छ भन्ने सोच विचार त जसले पनि राख्छ। त्यसले गर्दाखेरि यो विद्यालयमा मादल बजाउने तालिम प्रशिक्षण दिने भन्ने चाहिँ नि विचार आयो र त्यस पछाडि त्यही अनुसारको चाहिँ कार्यक्रमहरू सुरु हुँदैछ। बिस्तारै हामी अरू अरू पनि विधा थप्छौँ, सारङ्गी थप्छौँ, विशेष गरी चाहिँ हाम्रै मौलिकतालाई चाहिँ जोड दिउँ भन्ने हो। बाँसुरी पनि बजाउनुपर्छ पछि होइन, अहिले मादलबाट सुरु गरिएको छ। गिटारहरू बजाउँदाखेरि पनि हुन्छ हुन त, तर त्योभन्दा पनि अझै हाम्रो होइन लोक उन्मुख भइराखेको वाद्यवादन जुन छ, मादल, बाँसुरी, सारङ्गी जस्ता कुराहरू चाहिँ अब हामी बिस्तारै होइन विद्यालय स्तरबाट प्रशिक्षण गरौँ। यो एकछिन गराउँछौँ अनि छोड्छौँ भन्ने होइन, यो अब परम्पराको रूपमा जान्छ होइन, यो स्थापित हुन्छ। र यसका लागि हामीले चाहिँ कार्यक्रम बनाएका छौँ, बजेट बनाएका छौँ। अर्को साल अझै धेरै बजेट म थपिदिन्छु यसमा होइन, र अरू अरू विधाको पनि तालिमहरू हुनेछ।
र यो कार्यक्रम चाहिँ नि महत्त्वपूर्ण कार्यक्रम हो भन्छु म, किनभने पठन पाठन गरेर खालि त्यो ककुरी क खरायो ख A for apple B for ball मात्रै पढाएर हुँदैन है। हामी के बोल्छौँ त्यही शिक्षा हो, हामी के गर्छौँ त्यही शिक्षा हो, हामी के सोच्छौँ त्यही शिक्षा हो वास्तवमा है। त्यसले गर्दाखेरि किताबमा जे छ त्यो मात्रै घोकाएर विद्यार्थीलाई हुँदैन भन्ने मेरो चाहिँ बुझाइ। त्यसो भएको कारणले म भन्न चाहन्छु यहाँ तपाईँहरूले सबैभन्दा पहिला विद्यार्थीहरूलाई होइन कसरी हात धुने भन्नेहरू सिकाउनु, कसरी जुत्ता लगाउने, लेस कसरी बाँध्ने, जुराफ उल्टो र सुल्टो कस्तो हो है भन्ने कुराहरू सिकाउनु है। यसो चाहिँ नि यतातिर है, तर सफा छ यो स्कुल। अघि आउँदा एउटा बदाम खाएको खोल चाहिँ उता गेटमा भेट्टाएँ, त्यो कसले खाएको हो? तपाईँले खाएको होइन होला, मैले आफै टिपेर डस्टबिनमा राखेँ होइन। सरसफाइमा जोड दिउँ, सबैलाई अहिलेदेखि नै सिकाउनुपर्छ यी नानीहरूलाई। मैले भने नि होइन, what we speak is education and what we do is education in fact होइन। हामी किताबमा के पढ्छौँ त्यो पनि अरूले लेखेको किताब हो त्यो होइन। अरूले लेखेको किताब घोक्दा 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 आफू चाहिँ को हो त भन्ने बिर्सन्छ क्या एउटा विद्यार्थीले। त्यसले गर्दाखेरि विद्यार्थीको आफ्नो ट्यालेन्टलाई, त्यसको सृजनालाई, त्यसको चाहिँ नि आविष्कारलाई बाहिर निकाल्नका लागि पनि धरान उपमहानगरपालिकाको होइन शिक्षा क्षेत्र, शिक्षा महाशाखा सजग रहन्छ। म यहाँहरूलाई जानकारी अलिकति गराउन चाहेँ, मैले मिडिया मार्फत भन्दैछु, नानीहरूलाई सुनाएर त बुझ्नुहुन्न बिचरा। धरान मात्र यस्तो एउटा के अरे तपाईँको चाहिँ पालिका हो जसले 753वटा पालिकामा आविष्कार केन्द्र खोलेको छ कि तल है, इन्जिनियरहरूलाई प्रमोट गर्नको लागि, केही बनाउन भन्ने चिज हो। खालि अरूले लेखेको किताब पढेर मात्रै के गर्ने हामीले? त्यसो त गर्व गर्ने विषय नै छैन होइन। त्यसो भन्दा किताब नपढ्ने सबै त्याग्नुपर्छ भने होइन, तर हामी पनि त केही गर्न सक्छौँ नि त, केही बनाउनु पर्यो होला त हामीले भन्ने कुरा चाहिँ होइन उ गरेर चाहिँ हामीले आविष्कार केन्द्र बनाएका छौँ। त्यो अब सञ्चालनमा आउँछ। र यस्तै एउटा चाहिँ रचनात्मक सृजनात्मक कला जुन मान्छेमा लुकेको हुन्छ त्यो कलालाई चाहिँ हामीले बाहिर निकाल्नका लागि, उजागर गर्नका लागि यस्ता कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ र यो शैक्षिक कार्यक्रम अन्तर्गतै अब पर्छ र अगाडि बढ्छ। र मैले यहाँ हाम्रो लेखु विवश हाम्रो सर, मेरो साथी पनि हुनुहुन्छ, उहाँ थुप्रै उहाँसँग बसेर गीतहरू गाएको छु मैले पनि। मेरो स्वर त्यति राम्रो चाहिँ छैन, तर फिलिङ्स चाहिँ राम्रो छ होइन, फिलिङ्स चाहिँ राम्रो छ भन्छु है म आफूलाई फेरि होइन। हाम्रो चाहिँ नि लेखु विवश सर, उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ अत्यन्तै राम्रो स्वरको धनी है, अत्यन्तै लोकप्रिय गायक। तपाईँका गीतहरू हामीले थुप्रै सुनेका छौँ, गाएका छौँ होइन। र यो सङ्गीत क्षेत्रमा यहाँ लामो समय हुनुहुन्छ र यहाँले पक्कै पनि अब राम्रोसँगले प्रशिक्षण गर्नुहुन्छ। यो विद्यालयबाट सुरु भएको छ, अन्य विद्यालयतिर पनि हामी जाउँ होइन, अझै धेरै यसलाई कसरी लान सकिन्छ व्यवस्थित तरिकाले भनेर मलाई भन्नुहोला। तर कार्यालयमा आउँदा चाहिँ बोल्ने समय हुँदैन है, मान्छे यत्तिकै हुन्छ, दुई दुई मिनट बोल्दाखेरि बोल्ने समय नै हुँदैन। कुनै दिन बसेर फेरि एउटा गीत गाउनुपर्छ। हाम्रो पर्वत सञ्जेल सर, उहाँ मेरो साथी, साथै यो विद्यालयलाई यहाँसम्म ल्याउनका लागि धेरै योगदान गर्नुभएको छ उहाँले। उहाँ पनि सङ्गीतसँगै जोडिएको मान्छे होइन, गीतकार हुनुहुन्छ। गायक चाहिँ म भन्दा पनि त्यति राम्रो गाउनुहुन्न, त्यसले गर्दा गायक चाहिँ मैले भनिनँ है। गीतकार चाहिँ फेरि खतरा गायक गीतकार हो। उहाँका शब्दहरू है मुटु छुने खालका शब्दहरू छ उहाँको, र ती शब्दहरू चाहिँ नि होइन अब लेखु सर लगायतका थुप्रै अन्य गायकहरूले पनि गाउनुभएको छ। र सङ्गीत क्षेत्रमा जुन तपाईँले दिनुभएको योगदान छ, शैक्षिक क्षेत्रमा दिनुभएको योगदान पनि छ, त्यो प्रशंसा योग्य छ। र अन्य महानुभावहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको चाहिँ मैले प्रशंसा गरिनँ ल। एज अ होल सबैलाई होइन यो कार्यक्रम सफल बनाउनको लागि आइदिनु भएकोमा हार्दिक धन्यवाद छ। सबैले सपोर्ट नगरी कुनै पनि कार्यक्रम सफल हुँदैन, त्यो चिज हो। र एउटा एनाउन्समेन्ट चाहिँ अहिले हामीले गरौँ कि अब आउँदो धरान उत्सवमा चाहिँ सबभन्दा राम्रो होइन तपाईँको मादल कसले बजाउँदो रहेछ त्यो विद्यार्थीलाई हामी पुरस्कृत गर्छौँ है।
पहिलो, दोस्रो, तेस्रो र केही सान्त्वना गरेर त्यो जजिङ पनि हामी गर्छौँ। अहिले नै मैले भने त्यो उ गर्ने गरी होइन विद्यार्थीहरूले पनि सिक्नु पर्यो र अन्य शिक्षक शिक्षिका र प्रधानाध्यापक लगायतका मान्छेहरूले पनि होइन तपाईँहरूले पनि त्यसरी चाहिँ विद्यार्थीलाई इन्भल्भ गराउनु होला। यो भन्न चाहन्छु। अरू थुप्रै यहाँ अब आवश्यकताहरू थुप्रै छन् होइन। यो विद्यालयको यो चौरी बनाउँ भनेको भ्याइराखेको छुइनँ, अहिले ऊ डोजर उता गएको छ, अर्को पनि ल्याइराखेको छ, अब बनाउनुपर्छ होइन। ऊ बिचमा बाटो भत्क्यो है भनेर उता गइराखेको छ, हिजो के भयो। त्यसले गर्दाखेरि चाहिँ नि अब यो डोजर सोजर यहाँ चलाएर यो मैदान सफा के अरे अलिकति लेभल गरौँ भन्ने मलाई लागेको छ। त्यसमा म सहयोग गर्छु नै, अनि के अरे अनिवार्य रूपमा गर्नुपर्छ। र यहाँ अब अरू पनि थुप्रै कुराहरू छन्, त्यसमा चाहिँ नि अब के अरे शिक्षक शिक्षिकाको अनुदान कोटा, दरबन्दीका कुराहरू पनि थुप्रै छ यहाँ, त्यो पनि हामी थप्दै जानेछौँ। एज अ होल हेर्दाखेरि यो विद्यालय अत्यन्तै राम्रो होस् है भन्ने हो, शुभकामना दिन चाहन्छु। र हाम्रा नानीहरू जो देशको भविष्य बोकेर आइराख्नु भएको छ, उहाँहरूलाई हामीले शिक्षित बनाऊँ, कलाकार बनाऊँ होइन, सबैजनालाई है यो शुभकामना दिन चाहन्छु। र यति भन्दै कार्यव्यस्तता नै भन्नुपर्छ होला, माथि अफिसमा मान्छे आइराख्नु भयो होला, अब घर जानु पर्यो, योपालि त यतिकै जान्छु, आज चाहिँ जुत्ता लाएर जाउँ कि भन्ने लागेको छ। त्यसले गर्दाखेरि त्यहाँ यसो अब होइन मुख पनि धोएको छुइनँ, भएकै कुरा ढाँट्ने कुरा हुँदैन, मुख पनि धोएर जानु पर्यो भन्दैछु। त्यसले गर्दाखेरि यहाँ धेरै लामो बस्न मैले भ्याइनँ। पठन पाठन लगायत अतिरिक्त क्रियाकलापहरू, यस्ता क्रियाकलापहरूमा होइन यो विद्यालय नम्बर 1 भएको देख्न पाऊँ होइन, नम्बर 1 बनाउनु होला। हाम्रो मिना दिदी लगायत सबै यहाँका छरछिमेकीहरूले यो विद्यालयलाई अत्यन्तै राम्रो हो। विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसन, चुरोट, खैनी के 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 भन्नेहरूबाट मुक्त राख्नको लागि पनि त्यो खालको चाहिँ तयारी र होइन प्रशिक्षणहरू दिनुहोला, यति भन्न चाहन्छु। र यिनै कुराहरू राख्दै यो कार्यक्रम सफल होस्, सफल बनाउनु होला लोकु सरले भन्दै मेरो भनाइ यही राख्दछु। नमस्कार छ, धन्यवाद।